ईश्वर, भगवान, गड जसरी पुकारिए पनि ती को हुन् भन्ने जवाफ आजसम्म एउटै थिएन। तर विश्वव्यापी कोरोना भाइरस कोभिड-19 को महामारीपछि अहिले एउटै मात्रै जवाफ छ, ती हुन् चिकित्सक, डाक्टर, नर्स, स्वास्थ्यकर्मीहरू। आज हामी त्यस्तै एक चिकित्सकीय पद्धति र चिकित्सकका बारेमा यहाँहरूलाई जानकारी प्रस्तुत गर्दैछौँ, जसले बिना कुनै अपरेसन, बिना कुनै औषधिको प्रयोग बिना अत्यन्तै जटिल मानिएका समस्याहरू निदान गरिरहेका छन्। यो सन्दर्भमा हामीले आफ्नो तर्फबाट धेरै शब्द व्यक्त गर्नुभन्दा पनि तिनी पात्र, तिनी घटना र तिनी परिवेशले यी शब्दलाई पुष्टि गर्नेछ। हामी सिधै काठमाडौँको बसुन्धरा स्थित काठमाडौं नेचुरोप्याथी हस्पिटलतर्फ लाँदैछौँ।
म चाहिँ केदार भट्टराई, मेरो घर चाहिँ गोर्खा भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 5। मलाई चाहिँ यो नसा सम्बन्धी समस्या, कम्मर दुख्थ्यो, यस्तो हिपहरू दुख्ने, तिघ्राहरू दुख्ने समस्या भएको कारणले गर्दाखेरि मैले उहीँ गाउँकै एउटा मनासलु प्राली हस्पिटलमा चेक गराएँ। त्यसपछि उहाँले नसा सम्बन्धी भनेर मलाई अन्नपूर्ण न्युरोमा रेफर गरिदिनु भयो। त्यहाँ चाहिँ डक्टरले अप्रेसन गर्नुपर्छ भन्नुभएको थियो। अनि म चाहिँ अप्रेसन गर्नलाई अब नसाको अलि रिस्क हुन्छ भनेर सबैबाट सहकारी बुझ्दाखेरि नसाको अप्रेसन नगर्नु भन्नुभयो। त्यसपछि अनि म चाहिँ फिजियोथेरापीतिर लागेँ। यस अहिले आएर उपचार गराएको आज 14-15 दिन भयो, धेरै सुधार भएको छ, म खुसी छु। म तपाईँको उठ्न नसक्ने, अब उभिन नसक्ने, बस्दाखेरि पनि दुख्ने त्यस्तो अवस्थामा यहाँ आएको थिएँ। अहिले सामान्य अब हिन्डुल गर्न सक्छु, अब राम्रो सहज भएको छ मलाई, धेरै चाहिँ नि खुसी छु। पहिला म उभिन हिँड्नलाई नि सक्थिनँ, दुखेर तपाईँको चाहिँ खुट्टै झरो झरो जस्तो हुन्थ्यो। अहिले जे होस् चाहिँ हिँडेर पसलसम्म जान सक्ने भएको छु, खुसी लागेको छ। सायद अप्रेसन गरेको भए मैले अर्को समस्या भोग्नुपर्ने अवस्था पनि आउन सक्थ्यो होला। अब भोलि आउने दिनहरूमा जस्तो अब अरू समस्याहरूबाट म पीडित अब हुनु नपर्ने अवस्था पनि छ। यस खुसी छु थेरापी गरेर। यहाँको स्टाफहरू, यहाँको हस्पिटलमा अब डक्टरले दिने सेवाहरू, सुविधाहरू चाहिँ नि अब त्यसमा म एकदम सेटिस्फाई छु। स्टाफहरूबाट गर्ने बिहेभियर पनि, अब एउटा पेसेन्टलाई गर्ने बिहेभियर एकदम राम्रो लाग्यो, खुसी छु म। र डक्टरले गराउनु पर्ने अब एक्सर्साइजहरू हरेक चाहिँ नि अब उहाँहरूले दिनुभएको सुविधाहरू एकदम राम्रो छ, म चाहिँ खुसी छु। भोलि मलाई चाहिँ यस्तो समस्याबाट म आज थेरापी गरेर यहाँबाट चाहिँ तन्दुरुस्त भएर निस्केँ भने भोलि मैले अरू साथीहरूलाई पनि अप्रेसन गर्नबाट चाहिँ रोक लगाएर थेरापी गर्नुहोस्, तपाईँहरूलाई यस्तो ठाउँमा जानुहोस् भन्नलाई चाहिँ नि म अरूलाई पनि ज्ञान दिन सक्ने भएको छु।
उहाँ गोर्खादेखि चाहिँ आफ्नो पीडा सहन नसकेर एम्बुलेन्समा चाहिँ राति काठमाडौँ आउनुभएछ र यहाँको कुनै अस्पतालमा गएर उहाँले चाहिँ र न्युरोसर्जनहरूलाई देखाउनु भएछ। उहाँहरूले चाहिँ अप्रेसन गर्ने सल्लाह दिनुभएछ। त्यो पछि हाम्रो अस्पतालको बारेमा उहाँले थाहा पाइसकेपछि यहाँ आउनुभयो। हामीले उहाँका रिपोर्टहरू हेऱ्यौँ। रिपोर्टहरू हेरिसकेपछि पहिलो दिन एकदम पीडादायी अवस्थामा हुनुहुन्थ्यो। उहाँ चाहिँ खान, उठ्न, बस्न पनि नसक्ने अवस्था हुन्थ्यो। पहिलो दिन हाम्रो पहिलो रात हामीलाई म्यानेज गर्नै गाह्रो भयो। उहाँको समस्या कम्मरमा नसा च्यापिएको, कमन भाषामा भन्दा कम्मरमा नसा च्यापिएको समस्या थियो, जसले गर्दाखेरि उहाँको खुट्टाले टेक्नै नसक्ने, उहाँ सुत्नै नसक्ने, उठ्नै नसक्ने, खुट्टा एकदम भतभती पोल्ने, झमझमाउने समस्या लिएर हामी कहाँ आउनुभएको थियो। र दोस्रो दिनदेखि उहाँलाई हामीले पहिलो रातमा म्यानेज गरिसकेपछि दोस्रो दिनदेखि हाम्रो पूर्ण रूपमा थेरापी सञ्चालन गरिसकेपछि अहिले उहाँ चाहिँ हिँड्न, उठ्न, बस्न जुन तपाईँले देखिरहनु भएको छ पूर्ण रूपमा चाहिँ निको हुनुभएको छ। धेरै छिटो हामी चाहिँ अब दुई चार दिनमा उहाँलाई हामी यहाँबाट पूर्ण रूपमा निको बनाएर उहाँको घर गोर्खा पठाउँदैछौँ।
यो पैतालाको यो झमझमाउने र पैताला झमझमाउने हो। अनि मेरो खुट्टा चाहिँ औषधि खाए पनि जतिखेर औषधि खाए पनि पोलिरहने थियो। यहाँ आएपछि मलाई डाक्टर साहबले थेरापी गराउनु भएछ, मसाज गरिरहेको छु। अनि त्यो बेल्ट राखेर सुताएर यस्तो नसा च्याप्ने यस्तो गरी त्यो गरिरहनु भएछ है। अनि स्टिम बाथ त्यही गरिरहेको छु मैले। अनि पानीमा खुट्टा डुबाउने। फर्स्टमा म आर्मीको स्टाफ हो, मैले आर्मी हस्पिटलमा देखाएँ। त्यहाँको सरले चाहिँ मलाई एक्सरे, ढाडको एक्सरे गराउनु भयो। अनि न्युरोन भन्ने भिटामिन खुवाउनु भएको थियो, त्यसले पनि केही भएन। अनि यही थेरापी पनि गराउनु भयो, मसाज र स्टिम बाथ चाहिँ लिन लाउनु भएन। त्यो गर्दा पनि मेरो खुट्टा पोल्ने चाहिँ ठिकै भएन। त्यसपछि म कलङ्की गएँ। कलङ्कीमा गएर दिपक श्रेष्ठ डाक्टर साहबसँग जचाउँदाखेरि उहाँले दिएको औषधिले नै खाँदाखेरि एक हप्ताको दिनुभयो। त्यो औषधि खाँदा पनि मलाई अलिकति केही महसुस जस्तो भयो। फेरि एक हप्तापछि फेरि गएँ। अनि एक हप्तापछि एक गएपछि त्यो औषधि खाएपछि एक औषधि थपिदिनु भयो, त्यो खाएपछि नि फेरि मेरो खुट्टा यो पोल्नै छोडेन। त्यसपछि मेरो एकजना साथीले यो कालिका टावरमा यो नसाको डाक्टर साहब हुनुहुँरहेछ, उहाँ पठाउनु भयो, उहाँ जानु न भनेर उहाँले नम्बर दिएर म सोध्दै गएँ, त्यहाँको औषधि नै खाएँ। त्यो औषधि खाँदाखेरि नि मलाई खाइन्जेल ठिक हो नि, त्यहाँबाट खान छोड्यो फेरि दुख्ने पोल्ने नै भयो कि। त्यहाँ त्यति खाएपछि त्यहाँ थेरापी चाहिँ लेख्नु भएन, घोत्नी पोल्ने नै भएपछि अनि मैले त्यो औषधि खाएर यहाँ चाहिँ मैले युट्युबमा हेरेर पत्ता लगाएर आएको म। आज चाहिँ म यहाँको 4 दिन भयो। यो भाग चाहिँ मेरो पोल्नलाई चाहिँ धेरै नै कम भएको छ।
यदि तपाईँको नसाको र हाड जोर्नी, नसा सम्बन्धी हाड जोर्नी र प्यारालाइसिसका कुनै पनि समस्याहरू छन् भने तपाईँले एकचोटि तपाईँको पूर्ण रिपोर्ट लिएर हामी कहाँ आउनुभयो भने हामीले तपाईँलाई सही निर्देशन, यदि अपरेसनै गर्नुपर्ने छ भने हामीले अपरेसनमा कति केसहरू हामीले चाहिँ राइट सजेसन दिएर अपरेसनमा पठाएका पनि छौँ, हामीले अपरेसन गर्नै हुन्न भन्दैनौँ, तर यदि गर्न नपर्ने केस छ भने हामीले तपाईँलाई सर्टेन टाइम लिएर हामीले तपाईँलाई पूर्ण रूपमा निको पार्न सक्छौँ। र तपाईँले एकपटक हामीकोमा हाम्रो चिकित्सकीय टोलीलाई देखाउनु भयो भने हामी तपाईँलाई केही तपाईँको दुखाइ, पीडा र तनाव कम गर्न हामीले मद्दत पुर्याउन सक्छौँ। प्यारालाइसिसका बिरामी जो स्ट्रोक भइसकेपछि आफ्नो अङ्गभङ्ग हुनुहुन्छ, अपाङ्गता हुनुहुन्छ, उहाँहरूको लागि हामीले पुनर्स्थापनाको सेवा यस अस्पतालमा सञ्चालन गरेका छौँ। हामीले गर्ने सेवा र तपाईँहरूले कति मान्छेले बुझ्नुहोला कस्तो अस्पतालहरू, हामीले गर्ने थेरापिस्ट, हामी कहाँ गर्ने, हामीले दिने थेरापीका विधिहरू यो अन्तर्राष्ट्रिय रूपमै तपाईँको मान्यता प्राप्त विधिहरू हुन्, जहाँ चाहिँ विभिन्न चिकित्सकको हाम्रो टोलीले नै जुन चिकित्सा पद्धतिबाटै आएका हाम्रो टोलीले नै हामीले थेरापीबाट चाहिँ उहाँहरूलाई चाहिँ हिँड्न सबल बनाउने, हिँड्न सक्ने, उठ्न सक्ने, आफ्नो दैनिकी काम गर्न सक्ने बनाउन सक्ने हामी गर्दछौँ। र प्यारालाइसिस भएका बिरामीहरूलाई पूर्ण रूपमा हामीले चाहिँ पुनर्स्थापना गर्ने गर्दछौँ। र प्यारालाइसिसका बिरामीमा कति मान्छेलाई लाग्ला अब त जिन्दगी सकियो, अब त मैले केही गर्दिनँ सक्दिनँ, अथवा चाहिँ जुन उहाँहरूलाई चाहिँ प्यारालाइसिसले अङ्गभङ्ग मात्रै होइन मेन्टल्ली पनि उहाँहरूलाई डिस्ट्र्याक्ट हुन्छ, उहाँहरू डिप्रेसन, एन्जाइटी, डिप्रेसन जस्ता कुराहरूमा जान सक्नुहुन्छ। त्यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ काउन्सिलिङको माध्यमबाट, थेरापीको माध्यमबाट शरीरलाई चलाउँछौँ भने काउन्सिलिङको माध्यमबाट चाहिँ हामीले उहाँहरूको माइन्डलाई सबल बनाएर उहाँहरूलाई केही गर्न सकिन्छ है, म पनि केही गर्न सक्छु है, एउटा हात खुट्टा नचल्दैमा म केही गर्न नसक्ने होइन, म उठेर हिँड्न सक्छु है भन्ने एउटा चाहिँ पूर्ण रूपमा वातावरणमा हाम्रो काउन्सिलिङ, हाम्रो थेरापीले चाहिँ उहाँहरूलाई पूर्ण सेवा दिने गर्दछौँ। र प्यारालाइसिसका बिरामीहरूलाई हामीले कमसेकम 1-1.5 महिनामा, मैले अघि नै भने समय खर्चिलो छ, तर चाहिँ 1-1.5 महिनामा हामीले उहाँलाई, उहाँहरूको बेडको मान्छेलाई, बेडमा परेको मान्छेलाई, बेडमा पुग्नु भएको मान्छेलाई हामीले लट्ठी टेकाएर उठाएर हिँड्न सक्ने, दिसा पिसाब जान सक्नेसम्म बनाउन सक्छौँ। कति केसलाई हामीले चाहिँ लट्ठी टेकेर हिँड्न सक्ने बनाउन सक्छौँ भने कति केसलाई पूर्ण रूपमा आफ्नो काममा फर्किन सक्ने, पूर्ण रूपमा निको पनि गराउन सक्छौँ। त्यसको चाहिँ कति लेभलमा तपाईँको चाहिँ ब्रेनमा रगत जमेको छ, तपाईँको डिजिजको कन्डिसन कस्तो छ, कुन एरियामा भएको छ, त्यो कन्डिसन हेरेर उहाँलाई कतिसम्म हामीले रिकभर दिन सक्छौँ भन्ने कुरा हाम्रो पहिलो काउन्सिलिङमै हाम्रो चिकित्सक टोलीले तपाईँहरूलाई हामीले चाहिँ उहाँहरूलाई सुरुमै हामीले यतिसम्म तपाईँको बिरामीलाई गराउन सक्छौँ है भन्ने कुरा हामीले पूर्ण रूपमा चाहिँ तपाईँहरू अध्ययन गरिसकेपछि, बिरामी हेरिसकेपछि, रिपोर्टहरू हेरिसकेपछि हामीले भन्न सक्छौँ। अव्यवस्थित जीवनशैली, बढ्दो तनाव र अव्यवस्थित पोस्चरले गर्दाखेरि अहिले विशेष गरी ढाड कम्मरका बिरामीहरू, हाड जोर्नीका बिरामीहरू, नसा च्यापिने बिरामीहरूलाई चाहिँ धेरै देखिने गर्दछ। यस्ता बिरामीहरूलाई हामीले नितान्त बिना औषधि, बिना अप्रेसन हामीले यस अस्पतालमा उपचार गर्ने गर्दछौँ। उहाँहरूलाई म के जस्तै नसाको पीडामा कस्तो हुन्छ भने तपाईँको ढाड दुख्ने अथवा चाहिँ गर्दन दुख्ने, हाततिर दुखाइहरू सर्ने, सिल्का हान्ने, झमझमाउने, निदाउने जस्ता कुराहरू चाहिँ बिरामीहरूको सिम्टम्सको रूपमा चाहिँ देखिने गर्दछ। त्यसलाई चाहिँ हामीले चाहिँ अब त्यसलाई कसरी निर्मूल गर्छौँ भन्दाखेरि हामीले इन्टिग्रेट एप्रोचमा चाहिँ हामीले यस अस्पतालमा नितान्त औषधि बिना र अप्रेसन बिना नै उहाँहरूलाई हामीले हाम्रो विभिन्न चिकित्सकीय प्रणालीद्वारा उहाँहरूलाई हामीले उपचार दिने गर्दछौँ। आजभोलि नसा च्यापिएका बिरामीहरू र ढाड कम्मर दुख्ने बिरामीहरू प्रशस्त रूप मात्रामा चाहिँ प्रशस्त धेरै मात्रामा चाहिँ हामीले चाहिँ दिनानुदिन देख्ने गर्दछौँ। नसा च्यापिने समस्यामा विशेष गरी चाहिँ ढाड दुख्ने अथवा गर्दन दुख्ने, झमझमाउने, निदाउने, पोल्ने जस्ता सिम्टम्सहरू चाहिँ हामीले बिरामीमा हुन्छ भने यी समस्याले गर्दाखेरि आफ्नो दैनिकी चलाउन गाह्रो भइरहेको हुन्छ। यस्ता बिरामीहरूलाई हामीले चाहिँ यस अस्पतालमा बिना औषधि, बिना अप्रेसन हामीले उपचार गर्ने गर्दछौँ। यदि तपाईँलाई अस्पतालमा तपाईँको पीडा धेरै भएर अस्पतालमा यहीँ बस्नु पर्ने अवस्था भयो भने हामीले अन्तरङ्ग सेवा सञ्चालन गरेका छौँ। त्यसलाई खाने, बस्ने र विभिन्न थेरापीहरू चाहिँ होल डे एकै रूपमा चाहिँ हामीले चाहिँ बिहान, दिउँसो, साँझ र हाम्रो चिकित्सकहरूले तपाईँको पूर्ण निगरानीमा चाहिँ अन्तरङ्ग सेवाहरू हाम्रो सञ्चालन गरेको हुँदा पूर्ण वातावरणिक रूपमा चाहिँ घरकै इन्भाइरोमेन्टमा हामीले बिरामीलाई चाहिँ पूर्ण रूपमा चाहिँ रोगको निदान गर्ने गर्दछौँ। हामी बिना औषधि, बिना अप्रेसन उपचार गर्छौँ। त्यसभित्र हामीले चाहिँ बिरामीहरूलाई चाहिने सम्पूर्ण सेवाहरू इन्टिग्रेटेड एप्रोचमा चाहिँ हामीले चाहिँ दिने गर्छौँ। त्यसमा जस्तै तपाईँको फिजिकल थेरापी होला, एक्युपङ्चर होला, अथवा तपाईँको चाहिँ डाइट थेरापी होला, फास्टिङ थेरापी होला, काउन्सिलिङ, डक्टर काउन्सिलिङ हुन्छ। र इन्टिग्रेसन एप्रोचमा दिँदा हाम्रो टोटल टिमले नै उहाँहरूलाई चाहिँ सेवा दिने गर्दछ। हामीले विशेष गरी यस अस्पतालमा दुईटा सेवाहरू सञ्चालन गर्छ। एउटा ओपिडी सेवा जुन चाहिँ हाम्रो घरबाट आउने जाने, जस्तै सरल छ, धेरै गाह्रो भइसकेको छैन, अप्ठ्यारो भएको छैन भन्ने त्यस्ता बिरामीहरूलाई हामीले चाहिँ डे केयरमा पनि हामीले बिरामीहरू हेर्ने गर्छौँ, ओपिडी बेसिसमा हेर्ने गर्छौँ भने हाम्रो अन्तरङ्ग सेवा आइपिडी सेवा हामीसँग चाहिँ छ र अन्तरङ्ग सेवामा पनि हामीले चाहिँ यहीँ राखेर गर्नुपर्ने बिरामीहरू, अलिकति गाह्रो भएको बिरामीहरूलाई, प्यारालाइसिसको पुनर्स्थापनाका बिरामीहरूलाई, नसा चापेका बिरामीहरूलाई भित्रै बसेर पनि हामीले चाहिँ हाम्रो सम्पूर्ण थेरापीहरू दिने गर्छौँ। र भित्र बसेर गर्दाखेरि के हुन्छ भने हामीले बिरामीलाई नै डाक्टर बनोस् भन्ने हाम्रो मूल उद्देश्य हुन्छ। किनभने बिरामीलाई हामीले सिकाउँछौँ हरेक कुरा, कसरी हिँड्ने, कसरी उठ्ने, कसरी बस्ने, कसरी खाने भन्ने कुराहरू हामीले चाहिँ पूर्ण रूपमा उहाँहरूलाई गाइड गर्छौँ। र बिरामीहरूलाई भित्रै बसेर गर्दा हामीले दिनमा 2-3 पटकसम्म हाम्रो कन्टिन्युस थेरापीहरू चलिरहन्छ, प्लस रेस्ट पनि हुँदै हुँदा यसमा चाहिँ भित्रै बसेर अन्तरङ्गमा बसेर उपचार सेवा सञ्चालन गरेका बिरामी अझ उत्कृष्ट चाहिँ सेवा छिटो र दुखाइ पीडामुक्त हामीले छिटो गराउन सक्छौँ। यो अस्पताल पूर्ण रूपमा वातावरण मैत्री, तनावमुक्त जीवनशैली सञ्चालन र क्लिनिकहरू चलाएको अस्पताल हो। यहाँ चाहिँ जीवनशैलीका कुराहरू पनि हामी सिकाउँछौँ, यहाँ चाहिँ तनावमुक्त हुने कुराहरू पनि सिकाउँछौँ, दुखाइ पीडामुक्त हुनेको दुखाइले भएका तनावहरू, दुखाइका कुराहरू पनि हामी सिकाउँछौँ। त्यसको लागि हाम्रो चाहिँ यस अस्पतालमा पूर्ण रूपमा पारिवारिक वातावरणमा हामीले बिरामीलाई सेवा दिने गर्दछौँ। अव्यवस्थित जीवनशैली, बढ्दो तनाव र अव्यवस्थित खानपानले गर्दाखेरि र अव्यवस्थित पोस्चर, हामी हिँड्ने पोस्चरले गर्दाखेरि मानिसहरू दिनानुदिन कुनै न कुनै रोगबाट चाहिँ हामी ग्रसित भएका छौँ। कहिले हामीलाई कम्मर दुख्ने, कसैलाई हामीलाई कम्मर दुख्ने समस्या छ त कसैलाई हामीलाई पिनासका समस्या हुन सक्छन्, कसैलाई माइग्रेनका समस्या हुन सक्छन्। हामी विशेष गरी हाड जोर्ने तथा नसा रोगमा चाहिँ नसा च्यापिने समस्या र प्यारालाइसिसमा चाहिँ हामीले विशेष फोकस गरेका छौँ। विशेष गरी नसा च्यापिएका र प्यारालाइसिस पुनर्स्थित भइसकेका बिरामीहरूलाई चाहिँ हामीले चाहिँ अपरेसनका डेटहरू लिएका अथवा चाहिँ जीवनभरि औषधिहरू खाइरहेका बिरामीहरूलाई हामीले चाहिँ यस अस्पतालमा बिना औषधि, बिना अपरेसन प्यारालाइसिसको पुनर्स्थापना गर्ने र नसा च्यापिएका बिरामीहरूलाई पूर्ण रूपमा हाम्रो चाहिँ विभिन्न थेरापीहरूद्वारा इन्टिग्रेसन होलिस्टिक एप्रोचमा हामीले उपचार गर्छौँ। त्यो पूर्ण रूपमा हामीले उहाँहरूलाई 15-20 दिनमा अपरेसन गर्नु जानु नपर्ने र जुन अवस्थामा आउनुभएको थियो त्योभन्दा धेरै राम्रो अवस्थामा चाहिँ यहाँबाट रोगको निदान गरेर पठाउने गर्दछौँ। हामी कहाँ विशेष गरी नसा च्यापिएका बिरामीहरू प्रायः आउने गर्नुहुन्छ र ढाड, कम्मर र गर्दनका बिरामीहरू आउने गर्नुहुन्छ। उहाँहरूलाई हामीले हाम्रो integration therapy, non invasive therapy, physical therapy, acupuncture, therapeutical massage र पूर्ण डाक्टरको काउन्सिलिङ, हाम्रो विभिन्न डाक्टरहरूको काउन्सिलिङ र हाम्रो डाइट काउन्सिलिङबाट चाहिँ उहाँहरूलाई हामीले थोरै समय 10-15 दिन आउनुपर्ने हुन्छ, तर उहाँहरूलाई हामीले रोगको निदान गरेर पठाउने गर्छौँ। र यहाँ धेरै त्यस्ता उदाहरणहरू छन् जो चाहिँ हिँड्न नसकेर एम्बुलेन्समा आएका, हिँड्न नसकेर अरूले डोर्याएर आएका चाहिँ नसा चेपिएका बिरामीहरू चाहिँ सकुशल भएर जानुभएको हामीसँग प्रशस्त प्रमाणहरू छन्। प्यारालाइसिस पुनर्स्थापनाको हामीले यहाँ कोर्स नै सञ्चालन गरेका छौँ। प्यारालाइसिस भइसकेपछि, अङ्गभङ्ग भइसकेपछि, अपाङ्गता भइसकेपछि, आफ्नो दिनानुदिन काम गर्न नसकेको अवस्थामा पुगिसकेपछि हामीले चाहिँ उहाँहरूलाई चाहिँ कमसेकम आफ्नो बेडबाट उठ्ने, दिसा पिसाब गर्न आफै जान सक्ने, अरूको भर पर्न नसक्ने अवस्थामा हामीले प्यारालाइसिसका बिरामीलाई बनाएर पुनर्स्थापना गरेर यहाँबाट चाहिँ एउटा सबल जीवन दिएर पठाउने गरेका छौँ। प्यारालाइसिसको बिरामीहरूलाई हामीले इन्टिग्रेसन एप्रोचमा नै हामीले चाहिँ विभिन्न थेरापीहरूद्वारा प्यारालाइसिसको बिरामीहरूको पुनर्स्थापना गर्ने गर्दछौँ। हाम्रो विशेषज्ञको चिकित्सकको टोलीले नै उहाँहरूलाई पूर्ण रूपमा बिहानदेखि साँझसम्म एउटा चाहिँ के के पुनर्स्थापना गर्नुपर्ने त्यो सम्पूर्ण सेवा दिएर हामीले उहाँहरूलाई एउटा सबल र धेरै सजिलो जीवन जिउनको लागि हामी उहाँहरूलाई सिकाउँछौँ। यदि तपाईँ नसा च्यापिएको समस्याले अथवा चाहिँ गर्दन, कम्मर र घुँडा दुखाइको समस्याले चाहिँ पीडित हुनुहुन्छ र तपाईँले औषधिहरू खाँदाखेरि पनि तपाईँको रोगको चाहिँ निदान भएको छैन भने एकपटक तपाईँको सम्पूर्ण मेडिकल रिपोर्ट लिएर हामी कहाँ आउनुहोस्। हाम्रो एउटा चिकित्सकको टोलीले त्यो मेडिकल रिपोर्टहरूलाई हामीले अध्ययन गर्छौँ र हामीले त्यसलाई हुन सक्नेसम्म चाहिँ हामीले तपाईँको पीडामुक्त जीवन दिन चाहिँ हामी तत्पर रहनेछौँ। बिना औषधि, बिना अपरेसन उपचार गर्ने मुख्य उद्देश्यका साथ काठमाडौँको वसुन्धरामा हामीले काठमाडौं नेचुरोपेथी अस्पताल विगत एक वर्षदेखि सञ्चालनमा ल्याएका छौँ। छोटो अवधिमा नै हामीले चाहिँ दीर्घकालीन रोगहरू जसले दिनानुदिन मानिसको चाहिँ दैनिकीमा चाहिँ दुखाइले, पीडाले जुन समस्या पारेको थियो त्यो समस्यालाई चाहिँ हामीले हल गर्ने र कुनै पनि केमिकलयुक्त औषधिहरू अथवा चाहिँ कुनै पनि तपाईँको चाहिँ बिना अपरेसन सर्जरी पनि हामीले पनि प्राकृतिक तरिकाले चाहिँ उपचार गर्नको लागि भनेर हामीले यो अस्पताल यहाँ सञ्चालनमा ल्याएका छौँ। हामी कहाँ विशेष गरी नसा च्यापिएका, ढाड दुख्ने, कम्मर दुख्ने, घुँडा दुख्ने, घुँडा हाड जोड्ने सम्बन्धी नसा सम्बन्धी बिरामीहरू चाहिँ विशेष गरी यहाँ आउने गर्नुहुन्छ भने हाम्रो चाहिँ मुख्य उद्देश्य प्यारालाइसिस भएर एउटा चाहिँ सबल जीवनबाट चाहिँ एउटा चाहिँ अशक्त जीवनमा चाहिँ जानुभएका र प्यारालाइसिस भएर घरमा बसिरहनु पर्ने अवस्थाका बिरामीहरूलाई हामीले चाहिँ यहाँ विशेष गरी प्यारालाइसिस पुनर्स्थापना पनि गर्ने गर्दछौँ। र हामीले उमेर भएर घरमा चाहिँ तपाईँको चाहिँ हात खुट्टाहरू दुख्ने, युरिक एसिड हुने, बाथ हुने अथवा जोर्नीहरू हड्डी खिएका समस्याहरूका चाहिँ निदानका लागि पनि हामीले यहाँ ओल्ड एजमा भएका बिरामीहरूलाई पनि हामीले डे केयरको रूपमा पनि हामीले यहाँ सेवा दिइरहेका छौँ। काठमाडौं नेचुरोपेथी अस्पतालमा हाम्रो विशेषज्ञ टोलीसहित हाम्रो चाहिँ एउटा मेडिकल टिम र नन मेडिकल टिमको दुवैजनाको चाहिँ सबै एउटा फ्यामिली इन्भाइरोमेन्टमा एउटा घरकै वातावरणमा हामीले अस्पताललाई चाहिँ निर्माण गरेका छौँ। कोही पनि बिरामीलाई अस्पताल जाँदा जाँदा थाकिसक्नु भएको हुन्छ, हामी कहाँ आउँदाखेरि हामीले प्राय चाहिँ पुरानो रोगहरू चाहिँ यहाँ आउनु गर्नुहुन्छ र धेरै मान्छेलाई अस्पताल जाँदा थाकिसकेपछि मेन्टली डिस्ट्र्याक्ट भइसकेको हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ त्यो अवस्था नहोस् भनेर हामीले चाहिँ अस्पतालको गेटदेखि नै हरेक कुराहरू हामीले चाहिँ यो अनुसार सजिसहज गरेका छौँ। मान्छेलाई घरभित्रै एउटा चाहिँ राम्रो थेरापी गरेछु भन्ने हुन्छ। हामी कहाँ विशेष गरी योग थेरापी चिकित्सकका विशेषज्ञ चिकित्सक अनि तपाईँको चाहिँ थेरापेटिकल मसाज थेरापिस्टहरू हुनुहुन्छ। हामीले चाहिँ मसाजको चाहिँ थेरापेटिकल मसाज गर्छौँ, हामी रोग अनुसारको मसाज गर्छौँ। त्यसै योग थेरापिस्टहरू हुनुहुन्छ। यस हामीसँग विशेषज्ञ फिजियोथेरापीको पनि विशेषज्ञ सेवा छ हामीकोमा र यससँगै हामी चाहिँ विशेषज्ञ फिजियोथेरापिस्ट हुनुहुन्छ, नर्सिङ स्टाफहरू हुनुहुन्छ। हाम्रो टेक्निकल नन टेक्निकल टिमले चाहिँ पूर्ण एउटा बिरामीलाई छिरिसकेको अस्पतालभित्र आइसकेपछि नजाँदा समस्या हाम्रो चाहिँ टोटल केयरमा हुनुहुन्छ भने हाम्रो अस्पताल विशेष गरी कति मान्छेलाई लाग्ला यो यस्तो अस्पताल त धेरै महँगो होला, धेरै किफायती पैसा, धेरै थोरै पैसाले उपचार गर्न नसकिने भन्ने क्वेसनहरू पनि धेरै आउन सक्छन्। हामीको एकदम म तपाईँलाई के भन्न चाहन्छु, हामीकोमा पैसा खर्चिलो छँदै छैन, तर हामीको समय चाहिँ खर्चिलो छ। समय दिनुपर्छ, लामो समय तपाईँको चाहिँ कमसेकम एउटा बिरामीले 10-15 दिन हामीलाई टाइम दिनुभयो भने हामीले उहाँको रोगको उपचार सबल र सरल तरिकाले चाहिँ उहाँलाई चाहिँ जुन अवस्थामा आउनुभएको थियो, कति बिरामीहरू अप्रेसन गर्नुपर्छ भनेर चाहिँ डाक्टरहरूको टाइम लिइसकेका बिरामीहरूलाई हामीले सकुशल यहाँबाट निको पारेर पठाएका छौँ। कति बिरामीहरू अरूले डोर्याएर आएको अवस्थामा उहाँहरू जाने बेलामा हात हल्लाई हल्लाई यहाँ तपाईँको चाहिँ खुसी मनाउँदै जानुहुन्छ। त्यो देख्दा मलाई पनि हृदयदेखि नै केही नयाँ सोच र नयाँ परिकल्पना चाहिँ साकार पार्न सकियो है भन्ने चाहिँ हाम्रो टिमलाई लागिरहेको छ।